1 बजे राति सेवा दिन थालेको, त्यो पनि जाँड रक्सी खाएर। यस घटनाप्रति घोर भर्सना गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
पूर्वाधार कार्यालयमा पत्रकार दिवाकर शाहमाथि भएको दुर्व्यवहार आक्रमणको घोर भर्सना गर्दछु र 23 गते राति दिवाकरले भ्रष्टाचारी लुटेराहरूको घेरामा देखाएको अदम्य।
रासपा राप्रपामा फोर्न मिल्दैन। देशको गृह मन्त्रालय तपाईँ सम्हाल्नु भएको छ। देशमा जहाँ जहाँ अराजकता भइरहेछ त्यसको जिम्मा तपाईँले लिनुपर्छ। सरकार दुई तिहाईको छ, सरकार र प्रधानमन्त्रीले जिम्मा लिने हो, दुई तिहाईको पार्टीले जिम्मा लिने हो।
आपत्ति जाहेर गर्दछु। साथै निष्पक्ष पत्रकारमाथि गरेको अमानवीय व्यवहारमा संलग्न व्यक्तिहरूमाथि कडा कारवाही गरियोस् भनी सम्मान्यज्यू मार्फत गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
जसले सत्य तथ्य घटना बाहिर ल्याउँछ, ती घटनाबाट अवगत गराउँछ, आज आएर उसले कुटपिट अथवा पिटाइ खान्छ, ज्यान जान्छ।
दर्शकहरू, पत्रकार दिवाकर शाहलाई पत्रकारको पी सिकाउने यी को हुन् र पत्रकारमाथि हातपात गर्ने व्यक्ति पनि को हुन्, यहाँ स्पष्ट देखिसकेको छ। पत्रकार दिवाकर शाहलाई जबरजस्ती बाहिर घिसारेको, हातपात गरेको, धक्कामुक्का गरेको पनि देखिन्छ। हेर्नुहोस्, अप्रत्यक्ष देख्नुभयो, यो व्यक्ति हो जुन व्यक्ति शेरबहादुर देउपाको आडमा उभिएको। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू, यसरी पत्रकार दिवाकर शाहलाई धम्काइन्छ, घचटिन्छ, लखटिन्छ, तर उहाँलाई ज्यानको बाजी नै नराखेर दिवाकर शाहले रिपोर्टिङ गर्नुहुन्छ। के अन्नु गर्नुभएको थियो? त्यहाँ घुसखोरी हुनुपर्ने, राति काम हुनपर्ने, तर रिपोर्टिङ गर्न नपाइने। दर्शकहरू, यो भनाइप्रति तपाईँ धारणा कस्तो छ हेर्नुहोला। जुन क्यामेरा खोसिन्छ, माइक खोसिन्छ, उहाँको लागि धक्कामुक्का गरिन्छ, मारपिट गरिन्छ, उहाँलाई घुसकाण्ड मजाले मचाउनुहुन्छ। यो संसदमा पनि चलिरहेको छ। पत्रकारको पिसिकाउने पत्रकार सबै प्रहरी सबै मिलेर त्यहाँको सबै सिडिओदेखि सबै मिल्नु भएको छ। उहाँलाई सबैलाई कारबाही हुनुपर्छ। राति राति कर्मचारी ल्याउने, बियर बोतल खाने, अझ पत्रकारलाई पिस सिकाउने, पत्रकार, आर्मी पत्रकार सबै प्रहरीहरू सबै मिल्नु भएको छ त्यहाँ। दर्शकहरू, उहाँलाई सख्त कारबाही हुनुपर्छ र जुन पत्रकार दिवाकर शाहलाई पुरस्कृत हुनुपर्छ र उहाँलाई अब एउटा सुरक्षा गार्ड पनि आवश्यक छ भन्न चाहन्छु। दर्शकहरू, अब संसदमा पनि यो आवाज उठिसकेको छ। सुन्नुहोस् संसदहरूको आवाज जस्ताको तस्तै।
1 बजे राति सेवा दिन थालेको, त्यो पनि जाँड रक्सी खाएर। यस घटनाप्रति घोर भर्सना गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र पत्रकार दिवाकर शाहलाई यस अन्याय भएकोबाट के क्षतिपूर्ति दिन सकिन्छ त्यो क्षतिपूर्तिको पनि माग गर्न चाहन्छु र उसको ज्यानको सुरक्षाको ग्यारेन्टी पनि होस् भन्ने सरकारसँग आग्रह गर्न चाहन्छु।
महोत्तरीको भौतिक पूर्वाधार कार्यालयमा पत्रकार दिवाकर शाहमाथि भएको दुर्व्यवहार आक्रमणको घोर भर्सना गर्दछु र 23 गते राति दिवाकरले भ्रष्टाचारी लुटेराहरूको घेरामा देखाएको अदम्य साहसको सराहना गर्न चाहन्छु र सल्युट भन्न चाहन्छु। म सरकारले सोध्न चाहन्छु, तपाईँको सुशासन यही हो? के तपाईँको सुशासनमा कार्यालयमा रक्सी खान पाउँछ? के तपाईँको सुशासन राति राति चल्छ? तपाईँको सुशासनमा राति राति कार्यालय चल्ने र भुक्तानीको लागि कमिसन लिने सुशासन हो?
देशको अराजकताको ठिकरा रासपा राप्रपामा फोर्न मिल्दैन। देशको गृह मन्त्रालय तपाईँ सम्हाल्नु भएको छ। देशमा जहाँ जहाँ अराजकता भइरहेछ त्यसको जिम्मा तपाईँले लिनुपर्छ। सरकार दुई तिहाईको छ, सरकार र प्रधानमन्त्रीले जिम्मा लिने हो, दुई तिहाईको पार्टीले जिम्मा लिने हो कि देशमा अराजकता किन भइरहेछ, भ्रष्टाचार किन बढिरहेछ। भ्रष्टाचारमा यदि गोल्ड मेडल भएको भए, नोबेल प्राइज पाएको भए नेपाल सबभन्दा ठुलो भ्रष्टाचारी कन्ट्रीको रूपमा नोबेल प्राइज पाउँथ्यो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह
त्यस कारणले मैले भर्खर 15 दिन मधेसमा घुमेँ, जहाँ पनि गाउँ वडादेखि लिएर नगरपालिकादेखि लिएर गाउँपालिकादेखि लिएर प्रदेशमा भ्रष्टाचार चारित्र छताछुल छ, तर सरकार त्यसको भ्रष्टाचार कम गर्नलाई छैन। अख्तियार नाउँको लागि अफिस खुलिया छ, तर भ्रष्टाचारले कारबाही गर्दैन। भ्रष्टाचारलाई रोकथाम गर्ने
पत्रकारमाथि हातपात तथा दुर्व्यवहार गरेको प्रति घोर आपत्ति जाहेर गर्दछु। साथै निष्पक्ष पत्रकारमाथि गरेको अमानवीय व्यवहारमा संलग्न व्यक्तिहरूमाथि कडा कारवाही गरियोस् भनी सम्मान्यज्यू मार्फत गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
जसले सत्य तथ्य घटना बाहिर ल्याउँछ, ती घटनाबाट अवगत गराउँछ, आज आएर उसले कुटपिट अथवा पिटाइ खान्छ, ज्यान जान्छ। यो घटना हो महोत्तरीको सरकारी कार्यालयको जुन अनियमितता र त्यसका उजागर गर्नको निमित्त श्रमजीवी पत्रकार दिवाकर शाह रातको 12-1 बजे रिपोर्टिङ गर्न जाँदा पिटिन्छ र उसको क्यामेरा पनि तोडफोड गरिन्छ सम्मान्य सभामुख महोदय, सरकारी कर्मचारीले कहिलेदेखि 12
जाँदाखेरि अहिलेको अवस्था तर स्वतन्त्र र निष्पक्ष इमान्दारीपूर्वक सूचना सम्प्रेषण गर्नेहरूमाथि गुन्डा, तस्कर र अपराधीहरूले हातपात गर्ने, गालीगलौज गर्ने र मारपिट गर्ने जस्ता अपराधहरू बढिरहेका छन्। उदाहरणको लागि एचटिपी खबरको सञ्चालक तथा रिपोर्टर दिवाकर शाह मिति 2082 3/23 गते राति 1 बजे सूचना पाएर महोत्तरी जलेश्वरमा भइरहेको केही आपराधिक क्रियाकलापमा जुटेका व्यक्तिहरूले निज पत्र
धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिरहेका छ। त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन, दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ। भर्खर त्यो जुन कार्यकर्तालाई पिट्या छ, सत्ता गठबन्धनको सभापतिले उसलाई सम्मान गरेछ, त्यो फोटो भाइरल भइरहेछ कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्, जसले भ्रष्टाचार गर्न सकोस्, गुन्डागर्दी गर्न सकोस्। अनि त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने कि यहाँ 1 बजे राति के कारणले अफिस खुला थियो, त्यो अफिसको कार्यालय प्रमुखलाई कारबाही हुनुपर्छ। किनभने पत्रकारको काम हो खोजी पत्रकारिता गर्ने, कहाँ कहाँ भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा कलम चलाउने, मिडियामा देखाउने, भिजुअल खिच्ने। तर 1 बजे राति त्यहाँ कमिसनको चक्करमा खोलिएको छ। के कारण अहिले सरकार मागिन्छ जनता? यसै कारणले दलको कार्यकर्ताको त व्यवस्थापन भइरहेछ, तर जनताको उठीबास लागिरहेछ। जनता यस कारणले आज भनिरहेछ यो देशमा संहिता चाहिँदैन, यो दलको व्यवस्थापनको मेलो मात्र हो, त्यो दलको कार्यकर्ताले भ्रष्टाचारमा राष्ट्रिय बजेटमा सहभागिता गराउने मात्र हो। त्यस कारणले जो व्यक्ति कुटपिटमा संलग्न छ त्यो पत्रकार दिवाकर शाहको विरुद्धमा तुरन्त त्यो व्यक्तिहरूलाई समातेर कानुनी कारवाही हुनुपर्छ। यो देशमा पत्रकार असुरक्षित भयो भने देशको जनता सुरक्षित हुन सक्दैन। दलले यो हेक्का राख्नुपर्छ, सरकारले यो हेक्का राख्नुपर्छ। आज पनि मैले त्यहाँ सोधेँ, दिवाकर यहाँ कुरा उठाउनुभन्दा दिवाकर शाहलाई फोन गरेको थिएँ, तर पुलिस प्रशासनले उल्टै उसलाई धम्काइरहेछ र त्यसलाई कारवाही नगर्ने, किनकि त्यो कुट्ने पिट्ने जुन भ्रष्टाचारमा संलग्न दलको कार्यकर्ता छ, कुन दलको कार्यकर्ता त्यसलाई छानबिन हुनु पर्यो, त्यो दलले जिम्मा लिनु पर्यो कि आफ्नो कार्यकर्तालाई अनुशासनमा राख्नुपर्छ। देश दलको होइन, नेपाली जनताको हो। यो बजेट नेपाली जनताको हो, दलको कार्यकर्ताले बाँडफाँड गर्नको लागि होइन। र पुलिस प्रशासनलाई, गृह मन्त्रालयलाई म सभा मार्फत आगाह गर्न चाहन्छु, तपाईँले देशमा अराजकता निम्ताइराख्नु।
होइन भने महोत्तरीमा भएको घटनामा के भइरहेको छ हामी जान्न चाहन्छौँ। राति सुरक्षा निकायसँगै कार्यालय पुग्छ र केही छिनपछि
पक्कै पनि दर्शकहरू, यो हाइलाइटबाट र दृश्यबाट र जो संसदमा पनि आवाज उठिरहेको छ, यो भनाइप्रति तपाईँहरूको धारणा कस्तो लाग्छ? तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला नभुल्नुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई सेयर गर्नुहोला, 3 करोड नेपालीमा पुर्याउनुहोला र यस्ता चोर दलाल भ्रष्टप्रति अब सचेत हौँ र उहाँहरूको आवाज बाहिर ल्याउँ। हेर्नुहोस्, प्रहरीले नै घिसारेको अवस्था पनि देखिन्छ। दिवाकर शाहलाई ज्यान जोखिम छ। यस्ता अब भ्रष्टहरूलाई अब लत्याउनुपर्छ, हराउनुपर्छ, यस्ता केस बाहिर ल्याउनुपर्छ भन्न चाहन्छु। हेर्नुहोस् अझै दृश्य जस्ताको तस्तै।
सुरक्षा निकाय गायब हुन्छ, सरकारको मिलोमतो त होइन भन्ने प्रश्न उठ्छ। जसले सरकारको उच्च ओहदामा बस्ने नेताहरूको अगाडि पछाडि गर्नेहरू नै त्यो भिडियोमा हामी देख्छौँ। त्यसैले सरकारका सहभागी पार्टीका नेताजीहरूले बताउनु पर्यो कि त्यो दिवाकरमाथि हमला गर्ने मान्छेहरू को भन्ने हामी जान्न चाहन्छौँ। त्यहाँको सिडिओ र एसपीको भूमिका शङ्कास्पद देखिन्छ सभामुखज्यू, जसले पहिला नै सिडिओलाई सुरक्षाको लागि अपिल गर्छ, प्रहरीको अफसरसँगै अफिस छिर्छ र पछि प्रहरी नै त्यहाँ हुँदैन, सिडिओ कार्यालय छिर्नै दिँदैन भनेपछि शान्ति सुरक्षाको गम्भीर प्रश्न अहिले खडा भएको छ। त्यसर्थ पनि त्यहाँको सिडिओ र एसपीलाई निलम्बन गरियोस् र त्यसलाई छानबिनको विषय बनाउनुपर्छ, सरकारले यसको जवाब दियोस् भन्ने म जान्न चाहन्छु। सबभन्दा आश्चर्यको कुरा त यो छ कि त्यही जिल्लामा अख्तियारको अफिस, यो अख्तियारको काम हो, यो काम जो त्यत्रो लुटपाट भइरहेको छ सरकारी निकायमा, त्यसरी खुल्याम commission र भागबण्डको काम भइरहेको, त्यसलाई त्यही जिल्लामा भएको अख्तियारको निकायले हेर्नुपर्ने, तर आज पत्रकार छ, जहाँ पत्रकार सुरक्षित छैन जनताको के हालत होला भन्ने भन्न चाहन्छु।
Please subscribe, like and touch bell icon.
अहिले हामी हेरिरहेछौँ असाढी विकास चलिरहेको छ, हिलोमा धमाधम पिच भइरहेको छ, ब्यानर झुन्ड्याएर कागजी तालिमहरू भइरहेका छन्, भुक्तानी दिने नाममा बिचौलियाहरूको घेराबन्दी र बिकबिकी छ, चेक काटेर बार्गेनिङ भइरहेका छन्, एकाउन्टेन्ट र हाकिमहरूको होटलमा बास भएको छ। यो व्यथिति जो हामी हेरिरहेका छौँ कि अनन्तहीन चल्छ कि यसले रोक्न सकिन्छ? आज हामी दुई तिहाईको सरकार आउँछ, सुशासन दिन्छ, सदाचार दिन्छ भनेको त नेताजी र नेताजीको आसेपासेले लुट्ने काम मात्र गरिरहेको छ। म सोध्न चाहन्छु, यो सरकार जसको प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भने तपाईँले बनाएको यो प्रदेश सरकार, तपाईँले बनाएका मन्त्री र मुख्यमन्त्रीहरूले खुलियाम भाग मागिराख्दा तपाईँ के गरेर बस्नुभएको छ? तपाईँको निकायले खुलियाम लेनदेनको कारोबार गरिराख्दा, चेक काटेर बार्गेनिङ गरिराख्दा, लेनदेनको आधारमा भुक्तानी बनाइराख्दा त्यसमा तपाईँको सरकारको के पहल कदमी छ र मुख्यतः महोत्तरीमा भएको घटनामा के भइरहेको छ हामी जान्न चाहन्छौँ।
जलेश्वर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम यही आचार संहिता कालु काम गरिरहेछ कि राति 1 बजे अफिसमा बसेर रक्सी खाऊ, कहीँ तास खेलेको देखिन्छ। दोस्रो कुरा, जुन मध्य प्रदेशमा एक जिल्लाको होइन, सर्लाहीमा पनि अस्ति त्यही घटनामा राति 1 बजे पूर्वाधार कार्यालयको मा कमिसनको चक्करमा खोलिएको कारणले विवाद भएको। दोस्रो, महोत्तरीमा अस्ति भर्खर पर्यटक पिटियो। तेस्रो, त्यहाँ जलेश्वर नगरपालिकामा एउटा करारको इन्जिनियर सुशील ठाकुरलाई कमिसनको कारण भ्रष्टाचारमा संलग्न नभएको कारणले उसलाई कुटपिट गरियो। यो दिन प्रतिदिन बढिरहेछ। यस कोशी प्रदेशको पनि त्यसको गुणगान गरेर त थाक्न सकिँदैन कि कोशी प्रदेशमा भ्रष्टाचार कसरी आइरहेछ, कसरी क्युआर कोड प्रस्तुत गरेर कमिसन।
दर्शकहरू, संसदमा जुन अमरेश कुमारदेखि धेरै सांसदहरूले आवाज उठाउनु भएको छ, जुन यी पत्रकारको पिसिकाउने र धक्कामुक्की गर्ने नेपाली काङ्ग्रेसका शेरबहादुर देउपासँगै फोटो खिचेका यी व्यक्ति को हुन्, उहाँहरू सबैलाई कारवाही हुनुपर्छ र प्रहरीकै अगाडि पिटिन्छन्, क्यामेरा खोसिन्छ, बियरका बोतल खाइन्छ। यो के सही हो? यस्तो देशभरि हुन्छ दर्शकहरू, यस्तो घटनाहरू सबै बाहिर ल्याउनुपर्छ। Thanks for watching this video, will meet next time.
दर्शकवृन्द, म यहाँ निष्पक्ष च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।